अच्छा, तपाईँहरू यहाँनिर अब यस्तो छ कि यहाँ परबाट चाहिँ अब वार्ड स्टार्ट है, प्लिज कम। अब यहाँबाट यसो सुरु गरौँ।
यहाँ चाहिँ विशेष गरी चाहिँ एकदमै पब्लिक हलको चाहिँ एकदमै उयो छ, नेसेसरी चाहिँ। अब त 13 नम्बर वार्डमा एकदमै पब्लिक हल 5वटा 6वटा छ।
हाम्रो पार्टीको एक साधारण सदस्य अनि आज हाम्रो वार्ड नम्बर 1 अनि 4 को क्याम्पेनिङ कन्टिन्युटी छ है। र आज जुन किसिमको क्याम्पेनिङमा यहाँ उत्साह अनि जनसाधारणबाट जुन किसिमको आशीर्वाद देखिँदैछ, हामीलाई लाग्छ कि हाम्रो यो अन्तिम चरणको अलमोस्ट आज र भोलिको क्याम्पेनिङमा पनि अलमोस्ट हामीले यहाँबाट पनि वार्ड नम्बर 1, 2, 3, 4बाट पनि हामीले एकदम विपुल मत पाएर हाम्रो उम्मेदवारहरूलाई विजय तुलाइदिनुहुन्छ भन्ने हामीले त्यो खालको आशा पाएको छौँ। र यसपालिको भोट म बारम्बार भन्ने गर्छु, यो नगरपालिकाको चुनाव मात्र होइन, यो ट्रान्सफर्मेसनको भोट हो है। अब हामीले सर्वसाधारणलाई विकास मात्र नभएर अनि यो क्षेत्रीयता पनि बोक्नुपर्ने भान हाम्रो पार्टीलाई भएको छ। र यसपालिको भोट मनबाट होइन मस्तिष्कबाट सम्पूर्ण जनसाधारणले हाम्रो पार्टीलाई आशिष स्वरूप दिए। हामीले नगरपालिकाको विकास त गर्ने नै छौँ, त्यस पश्चात यहाँको क्षेत्रीयताको पनि भार बोक्ने हाम्रो जुन काँधमा जिम्मेवारी अनि अजय एडवर्डज्यूको काँधमा जुन जिम्मेवारी छ, जुन सेपरेट स्टेटको पनि जुन हाम्रो भार छ, अनि त्यसलाई पनि हामीले यस चुनावबाटै हामीले प्लान गरिसकेका छौँ है। अनि आउने दिनहरूमा जनसाधारणको यो नगरपालिकाको क्षेत्र मात्र नभएर सम्पूर्ण पहाड तराई डुवर्सको जुन ढुकढुकीहरू छ है, जुन खट्केकोहरू छ, व्यक्तिको मुद्दा, जातिको मुद्दा सबै नै हामीले बोक्नुपर्ने। अनि यस नगरपालिकाको चुनावमा हाम्रो पार्टीलाई विजय तुल्याए हाम्रो पार्टीले इमान्दारपूर्वक नगरपालिकाको विकास अनि हाम्रो जातिको विकास गर्न हामी तत्पर छौँ। अनि विशेष एउटा कुरो विपक्षी दलहरूले हामीलाई यो 100 करोडको विषयमा भन्ने गर्छ। हाम्रो यो कन्सेप्ट हो, यो म्युनिसिपालिटी जुन सिक म्युनिसिपालिटी भन्छ है, जुन डेफिसिटमा चल्दैछ, हामीले यसलाई कसरी प्रफिटमा लिएर हामीले कसरी यसलाई पहिला त सर्वप्रथम त हाम्रो विदिन 100 डेज सबसे पहिला हामीले जुन नगरपालिकाको अवस्था छ त्यसलाई नै हामीले पहिला नगरपालिकाको अफिसलाई नै एकदम सुन्दरीकरण गर्ने हाम्रो सोच रहेको छ, ताकि हाम्रो अध्यक्षले भन्ने गर्नुहुन्छ ताकि टुरिस्ट आएर दार्जिलिङ म्युनिसिपालिटी यो जुन हाम्रो क्यापिटल हेरिटेज छ त्यहाँनिर एउटा सेल्फी लिन सकोस् टुरिस्टहरूले। अनि त्यहाँभित्रको जुन हामीले हाम्रो बिजनेस कन्सेप्ट जुन अध्यक्षको छ त्यसमा विभिन्न प्रकारको मिसकन्सेप्सन बजारमा फैलाइरहेको छ, हामीले बिजनेस खोज्ने भने त्यो होइन। म्युनिसिपालिटीको आर्टिकलको कुरा धेरै गर्ने गर्छन् है, तर बिएम एक्ट अनुरूप विगतका नगरपालिका, नगर पार्षद अनि चेयरम्यानहरूले उहाँहरूले नै सर्वप्रथम उल्लङ्घन गरेको देखिएको छ। त्यसमा बेसी हामी जान चाहन्नौँ, तर हामीले नगरपालिकालाई कसरी हामीले रेभेन्यू जेनेरेटिङ गर्ने, रेभेन्यू जेनेरेट गरेर हामीले नगरपालिकालाई कसरी प्रफिटमा ल्याउने अनि यसलाई अझै रेभेन्यू सोर्सेस बढाएर हामीले म्युनिसिपालिटी हाम्रो अर्बन डेभलपमेन्ट मिनिस्ट्रीमा मात्रै हामी त्यसमा मात्रै निर्भर नरहेर हामी स्वनिर्भर पनि बन्ने हाम्रो म्युनिसिपालिटी बोर्डले हामीले धेरैवटा लोन्सहरू लिन सक्छौँ है। त्यो प्रोभिजनहरू हाम्रो अध्यक्षले धेरैवटा त्यसमा स्टडी गरिसकेको छ। अब अहिले त कतिवटा हामीले कन्सेप्ट बताउनु पनि डर लाग्छ, कारण हाम्रो कन्सेप्टहरू काहीँ न काहीँ चोरिँदैछ, खोसिँदैछ। तर हामीले त हाम्रो पार्टी त भर्खर यो 25 तारिक भोलि हाम्रो पार्टीको सार्वजनिक नाम घोषणा गरेको अनि झन्डा घोषणा गरेको 3 महिना भोलि मात्र पुग्दैछ। तर विगतका जति पनि राजनीतिक दल अनि जो पनि विगतमा बोर्डहरू बसेको छ उहाँहरूले त काम देखाउनु पर्ने, हामी यो बारम्बार भन्दैछौँ। म एउटा कुरो भन्ने गर्छु, 20 साल मदपान सेवन गरेको मान्छे 21वां सालमा पनि मदपानै सेवन गर्ने पोसिबिलिटी हुन्छ। मैले कुनै मदपान सेवन गर्ने व्यक्ति हाम्रो मेरो साथीभाइहरू है, उहाँहरूको एउटा त्यो बिमार हो, मैले उहाँहरूलाई होच्याउनु चाहेको होइन, उदाहरण स्वरूप दिएको हो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भनिन्छ। 20 साल मदपान सेवन गर्नेलाई 21वां सालमा पनि फेरि त्यो मदपान सेवन गर्ने नै पोसिबिलिटी हुन्छ। र हामी हाम्रो पार्टी भनेको हामी नयाँ छौँ। हाम्रो पार्टीको जुन 31वटा 32वटा क्यान्डिडेटमा 31जना नयाँ छ भन्छ, हाम्रो स्ट्रेन्थै त्यही हो। हामीले नयाँ नै दिएको हो। हामीले ट्याक्स पेयरदेखि लिएर टिचरदेखि लिएर एकदमै बिपिएल क्याटेगोरीको पनि हामीले क्यान्डिडेट राखेको छौँ। हाम्रोमा नगरपालिकाको चुनावमा मनबाट होइन मस्तिष्कबाट हेर्नुहोस्, बुहारी घरमा राम्रो भित्रेन भने घर बिग्रिन्छ भन्छ। नेता राम्रो तपाईँहरूले चुन्नु सक्नु भएन भने गाउँ पहाड हाम्रो क्षेत्र नै बिग्रेर जान्छ। यो विगतको 4 दशकले धेरै उदाङ्गो भइसकेको छ। तथापि यसपालिको नगरपालिका चुनावमा हाम्रो पार्टीलाई नगरपालिका मात्र नसोचेर हाम्रो क्षेत्रीयवाद अनि हाम्रो क्षेत्रीय इस्युहरूलाई पनि सम्झेर हाम्रो पार्टीको सम्पूर्ण 32वटै उम्मेदवारलाई विपुल मत दिएर तपाईँहरूले विजय तुल्याइदिनुहुन्छ भने फेरि पनि म तपाईँहरू समक्ष एकदम निवेदन गर्दै हाम्रो क्याम्पेनिङको भोलिसम्म छ अनि हाम्रो पार्टीलाई फेरि पनि तपाईँहरूले आशीर्वाद दिएर हाम्रो कन्सेप्ट अनि हाम्रो भिजनलाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ। हाम्रो यो चाहिँ लङ टर्म भिजनमा पर्छ है। यो ट्राफिकको समस्या यो अहिलेदेखिको होइन, यो धेरै दशक अगाडिदेखिको हो। सर्वप्रथम त अहिले हामी यहाँ यो आलुबारी रोडमा छौँ है। हामीले एउटा अप्सनल रोड, अब यो हामी म्युनिसिपालिटीमा बसेर हाम्रो पार्टी म्युनिसिपालिटीमा बोर्ड गठन गरेर यो हाइवेलाई हामीले गर्नु सक्दैनौँ। त्यो एउटा सिस्टम हुन्छ। म्युनिसिपालिटीको रिच कहाँ छ, म्युनिसिपालिटीले गर्नु सक्ने क्षमता अनि त्यसको क्यापेसिटी कहाँसम्म छ, हामीले त्यहाँसम्म गर्छौँ। अनि म्युनिसिपालिटीको एदेखि जेडसम्म बिल्डिङहरू छ है। म बारम्बार भन्ने गर्छु, हाम्रो कन्सेप्ट चोरी अनि बिक्री हुने गर्छ। हामीले पार्किङको विशेष गरेर टाउनभित्रै गाडी हाम्रो जति गाउँ बस्तीबाट आउँछ गाडीहरू, त्यसलाई हामीले बजारभित्रै एडजस्ट गर्ने अथवा हामीले त्यहाँ नै हराइदिने, त्यहाँ पार्किङको व्यवस्था मिलाउने हाम्रो सोच छ, भिजन छ। त त्यसको निम्ति एक नम्बर त म्युनिसिपालिटीमा धेरै फन्ड चाहिन्छ अनि क्या त हामीले लोन लिनुपर्ने हुन्छ, त्यसमा हामी काम गर्दैछौँ। एकपल्ट तपाईँहरूले मौका दिनुहोस् हामीलाई दार्जिलिङ नगरपालिकामा बस्ने। हाम्रो पार्टीका बोर्ड अनि हाम्रो पार्टीका संस्थापक म्युनिसिपालिटीमा मात्रै सीमित रहँदैनन्। हाम्रो प्लान छ, वान्स हामी म्युनिसिपालिटीको बोर्ड गठन गरिसकेपछि हामी धेरैवटा जग्गा अन्य स्टेटहरूमा गएर त्यहाँबाट हामीले कहाँ कहाँबाट फन्ड जेनेरेट गर्नु सक्छौँ, कहाँ कहाँबाट के भिजन लिन सक्छौँ, टाउन प्लानिङ लिनु सक्ने, त्यो हाम्रो अलरेडी प्लान छ। चाहँदैनौँ, किनभने हाम्रो त क्याम्पेनिङदेखि लिएर सबै सबै कुरो नै अब उहाँ साथीभाइहरूले कपी गर्नु थालिसके है। हुन त राम्रै हो। म हाम्रो पार्टीको अध्यक्ष यहाँ पहाड भित्रिँदा 5 सेप्टेम्बरमा भित्रिनु भएको, उहाँ एउटा टिचर स्वरूप भयो पहाडको नेतृत्वको निम्ति। उहाँले जे गर्दैछ त्यही सम्पूर्ण राजनीतिक दलहरूले गर्दैछ, त्यो राम्रो पनि हो। कमसेकम आजको दिनमा 2022को 27 तारिक हुन गइरहेको नगरपालिकाको चुनावमा भारतको संविधानले दिएको सबभन्दा ठुलो अधिकार मत अधिकारको योपालि एकदम मूल्याङ्कन भएको छ। यो जनताको निम्ति खुसीको खबर हो। एक एक भोटको किमत छ। एउटा वार्डमा आठजना समेत उम्मेदवारहरू खडा भएको छ। त्यस वार्डमा एकजना व्यक्तिको भोटको पनि भयङ्कर मूल्याङ्कन हुन्छ। योपालि नेतृत्वले, दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलका नेतृत्वले एकजना भोटको, एउटा सर्वसाधारणको भोटको किमत बुझेको छ। यो हाम्रो पार्टी अनि सम्पूर्ण पहाडवासीको निम्ति खुसीको कुरो हो। हाम्रो जनतालाई पनि बधाई छ। यसपालि ठुल्ठुलो नेताहरू माथि माथि बसेर जनताहरूलाई किरा फटेङ्ग्रा सरह गर्नेहरू दैलो दैलो पुग्नु परिरहेको छ। यो खुसीको खबर हो। योपालि जनताको जय भएको छ, जनताकै जय होस् भन्दै फेरि पनि हाम्रो पार्टीलाई विपुल मत दिएर विजय तुल्याइदिनु हुन म सम्पूर्ण जनतालाई अपिल गर्दछु। Thank you.
Praveen Rai हाम्रो पार्टीको पक्षबाट नम्बर वार्डको उम्मेदवार हो यो पालिको। र हामी आज क्याम्पेसिङ गर्दै हाम्रो सर त आउनु भएन र हाम्रो दिदी भाउजू आउनुभएको छ, नम्रता एडवर्डज्यू, र उहाँसँग हामी यसरी क्याम्पेनिङ गर्दा अहिले हामी टेन रोडको बाटोमा हिँडिरहेको छौँ। हामीले त यहाँ पहिला अब झोडा नालाहरूकै त्यही देखिरहेको छौँ, मैलाहरू जस्तै यो जग्गामा अहिले अब यो पाइपहरू गइरहेको छ, तर यहाँ पानीको समस्याहरू छ है। अन्त पानीको समस्या साथै अब यो टेन रोडतिर यहाँनिर कहीँनिर डस्टबिनहरू छैन, म्युनिसिपालिटीको गाडी पनि आउँदैन यहाँनिर, र यहाँको मान्छेलाई मैला फ्याँक्नु पनि प्रब्लम छ, कहीँ फाल्ने जग्गै छैन। र यो ठुलो ठुलो यिनीहरूको यहाँ गाउँको छ, त्योहरूलाई चाहिँ एकदम पहिला अब गर्ने मेरो उद्देश्य छ। जस्तो हामी यता दार्जिलिङ जाने बाटो हो है, अब यो बाटोलाई केही गर्नु सकिँदैन।
तर यो अहिले राम्रै चलिरहेको छ। अब सानो सानो बाटोहरू जुन चाहिँ ट्र्याकहरू छ, यस्तो गाउँमा झर्ने बाटोहरू छ, त्यस्तो ट्र्याकहरू चाहिँ सिँढीहरू राम्रो तरिकाले बनिएको छैन, स्टेपहरू ठुलो सानो छ, त्यसले अब बिमारीहरूलाई लानु ल्याउनु चाहिँ प्रब्लम भइरहेको छ। त्यस्तोहरू छ बाटोको चाहिँ।
तपाईँको यहाँ कुनै नयाँ एउटा ड्रिम प्रोजेक्टहरू छ यस्तो?
ड्रिम प्रोजेक्टहरू त्यो त अब पार्टीले जुन चाहिँ हामीले मेनिफेस्टो बनाएको छ, त्यसमा हामीले पुरा कभर गरेको छौँ। यसको ठुलो सोचाइ छ। अहिले अब यो कमिसनरबाट गर्ने कामहरू चाहिँ सानो सानो कामहरूको चाहिँ हामीले एकदम बनाएर जनतालाई बताइरहेको। जनतालाई यही भन्न चाहन्छु कि अब मेरो वार्डवासीलाई यही भन्न चाहन्छु कि अब योपालि चाहिँ एकदम कन्सियस भोट गरिदिनुहोस्। भावनात्मक भोट नगरेर चाहिँ योपालिको चाहिँ अब एउटा जोरबङ्गलालाई बनाउँछौँ, हामी सपार्छौँ, हामी टिमवर्कमा काम गर्छौँ भनेर जुन चाहिँ हाम्रो सोच राखेको छौँ, त्यसलाई अगाडि बढेर चाहिँ एकदम कन्सियस भोट गरेर हाम्रो पार्टीको यो चिन्ह, युथको चिन्हमा भारी मात्रामा भोट गरेर विजय गराइदिनु हुने भन्ने म अपिल गर्दछु।
आशा कति राख्नु?
हजुर?
आशा।
आशा अब अहिलेको यहाँको जति पनि हेर्दाखेरि पोजिटिभ छ, म फुल कन्फिडेन्टमा छु एकदम।